विरोध होइन क्या तपाईँ कसरी विरोधको कुरा गर्नुभयो?
होइन, अहिले प्रकाश तामाङलाई सबैले सुन्नु सर, प्रकाश तामाङले कसरी दुःख पाए?
विरोध भन्ने कुरा नगर्नुहोस् क्या। प्रकाश तामाङलाई बिचरा भन्यो भने म बिहान कमाइनँ भने बेलुका हातमुख जोड्ने ठाउँ छैन।
तपाईँ चाहिँ तपाईँकै गाउँको मान्छेको विरोध गर्दै हुनुहुन्छ
फिल्म बनाउनु पर्यो प्रकाशको किन फिल्म बनाउनु पर्यो? मेरै छ नि।
होइन? तपाईँको गाउँको मान्छे भएको कारण होइन, म आज म तपाईँ
अरू टपिक्सतिर चेन्ज गर्नु है सर, अरू टपिक्सतिर चेन्ज गर्नु भन्ने छ। प्रकाश तामाङ, प्रकाश तामाङ के प्रकाश तामाङ, प्रकाश तामाङको के तपाईँ ऊ हो?
त्यो होइन नि यति।
त्यो यस्तो चाहिँदैन म तपाईँको यस्तो
ल ल, किन रिसाएको? ल ल।
यस्तो पनि हुन्छ इन्टरभ्यू।
हुक्का सर, यहाँलाई स्वागत छ।
नमस्कार सम्पूर्ण मिडियाहरूमा दशमलव जरेर म चाहिँ हुक्का काका मणि राई हो।
हिजो यति बेला सामाजिक सञ्जालमा निकै भाइरल हुनुभएको तपाईँकै उमेरको हुनुहुन्छ सम्भवतः प्रकाश तामाङ। प्रकाश तामाङलाई कसरी चिन्नु भएको छ
यथार्थ चिन्नुभन्दा पनि अहिलेको सिचुएसनमा तपाईँको एकदमै सामाजिक सञ्जालबाटै हरेक कुराहरू थाहा पाइन्छ, हेरिन्छ होइन, मोबाइल माध्यमबाट, युट्युबबाट होइन। त्यस कारणले गर्दाखेरि उसको जिन्दगी कथा हेर्दाखेरि, सरसर्ती हेर्दाखेरि दुःख पाएको चाहिँ मैले देखिनँ त्यो उसमा होइन। जसै मैले दुःखहरू भोगेँ उ गरेँ होइन, त्यसरी पाएको चाहिँ होइन जस्तो लाग्छ। जे होस् बिछोडिएको आमा बाउसँग चाहिँ सानो उमेरमा बिछोडिएर गुमसुम त्यो ठाउँमा एकान्तमा चाहिँ बसेर जिन्दगी कताएको राम्रैसँग खानु पाएको लाउनु पाएको चाहिँ मैले चाहिँ मेरो नजरमा चाहिँ ठ्याक्क देखेको छ है।
भनेपछि तपाईँले त अचम्म कुरा गर्नुभयो। अहिले सबैले भनेका छन् प्रकाश तामाङले अति नै दुःख पाए, तपाईँ भन्नुहुन्छ दुःखै पाएको छैन। तपाईँको तुलनामा उनले दुःख पाएन भन्नु खोज्नु भएको कि जीवनमा उनले दुःख नै गरेका छैनन् भन्नु खोज्नु भएको?
दुःख गर्ने आफ्नो प्याटर्न भनौँ न, आफ्नो आफूमा सबै मान्छेप्रति भए के भन्छ भइराखेको हुन्छ होइन। उसको दुःख एउटा होला, हाम्रो दुःख होला, तपाईँहरूको एउटा होला। आफ्नो दुःख पाउने चाहिँ एउटा प्याटर्न के भन्छ त्यसलाई होइन, के भन्छ त्यसलाई,
समय, परिस्थिति, आफ्नो भोगाइ फरक फरक हुन्छ, तर उसलाई त्यही ठुलो हुन्छ।
त्यसले गर्दाखेरि हजुर ऊ चाहिँ एकदमै अघि नै भने नि त मैले बारम्बार यही भन्नु परोस् होइन। अनि त्यसले गर्दाखेरि उनले चाहिँ के भन्छ दुःख पाएको चाहिँ मेरो नजरमा चाहिँ छैन नै, दुःख पाएको होइन नै होइन। ऊ के भइदियो मात्र के हो भने उसको आमा बाउबाट चाहिँ पिछडिएर सानो बालकालमा कहाँ लगेर एकान्तमा जिन्दगी बिताएको, पछिल्लो समयमा अब हेर्ने कथाबाट चाहिँ के भन्छ त्यो के भन्छ विद्या चापागाई पत्रकार हुनुहुँदो रहेछ, उहाँको मार्फत चाहिँ आमा बाउसँग भेट्ने प्रोग्राम गर्ने क्रम चाहिँ गराएको रहेछ होइन।
हजुर,
त्यसले गर्दाखेरि म के युट्युब साथीहरू अब पत्रकार साथीहरूलाई के भन्न चाहन्छु, आग्रह गर्छु भन्ने, अहिलेको सामान्य सञ्जालमा जसले के भन्छ अङ्ग प्रदर्शन गर्छ त्यसलाई हाइलाइट गराउने, पोखराको तिजको एउटा ट्याटु नै ट्याटु छ नि एउटा म्याडमको, त्यसलाई फोकस गरेर पत्रकार साथीहरूलाई एकदमै सामाजिक सञ्जालमा ल्याइराखेको छ। त्यस्तो मात्र होइन, विद्या चापागाईले जस्तै खोज पत्रकारिता ताकि मेरो जिन्दगीमा घटेको घटनाहरू, विगतका दिनहरू या त अहिले भइराखेको कुराहरू होइन, र एकदमै चर्चित नायकहरूको धनाढ्यहरूको चाहिँ त्यो चाहिँ सामाजिक सञ्जालमा नल्याउनुहोस्, खोज्नुहोस्, ताकि मेरोमा आउनुभएको छ। यो हेर्दाखेरि तपाईँको ढिकी जाटो देख्नुहुन्छ, यता भट्केको उता भट्केको, एकदमै राम्रो, एकदम गर्व लाग्छ होइन।
यो पनि त होला नि त सर,
यसै गरी तपाईँहरूले पनि खोज पत्रकारिता गर्नुहोस्, उ गर्नुहोस्। मलाई खोज्दै आउनुभयो होइन, केही कुराहरू देखाएँ उ गरेँ होइन। त्यसले गर्दाखेरि त्यसै गरी तपाईँहरूले गर्नुभयो भने एकदम वाह वाह हुन्छ। खालि त कसले अङ्ग प्रदर्शन गरिरहेछ, कसले के गरिरहेछ, कसको सम्पत्ति कति, कसको के होइन, त्यो कुरातिर नलाग्नुहोस्, म चाहिँ आग्रह गर्दछु।
त्यो भन्दा नि फरक पार्छ सर। तपाईँ प्रकाश तामाङको दुःखको त तपाईँ विरोध गरेको जस्तो देखियो। हामीले प्रकाश तामाङले
यो विरोध होइन क्या, तपाईँ कसरी विरोधको कुरा गर्नुभयो?
होइन, अहिले प्रकाश तामाङलाई सबैले सुन्नु सर, मेरो प्रश्न पहिला मेरो प्रश्न सुन्नुहोस्।
विरोध भन्ने कुरा नगर्नुहोस् क्या, होइन होइन, विरोधको कुरा
अहिले प्रकाश तामाङलाई यता सुन्नुहोस् सर, अहिले प्रकाश तामाङलाई विश्वभर रहेका नेपालीले मेरो प्रश्न
तपाईँ यस्तो कुरा चाहिँ नगर्नुहोस् है तपाईँ। मैले दुईचोटि हेर्नु, मैले दुईचोटि भोगाइका कुराहरू दुईवटा हुन्छ भनिरहेको छु होइन।
होइन, मेरो प्रश्नको पहिला सुन्ने क्षमता राख्नु होला, त्यसपछि उत्तर दिनुहोस्।
भन्नुहोस् हजुर हजुर हजुर।
यति बेला प्रकाश तामाङलाई विश्वभर रहेका नेपालीहरूले यो गरिब हो, दुखी हो, पीडित हो, यसले दुःख पाएछ, बाल्यकालमा आमा बुवासँग चटक्क छोडेर गएको छ भनेर बिचरा भनिरहेको बेला तपाईँ फेरि खुट्टा तान्दै हुनुहुन्छ त प्रकाश तामाङको?
ल प्रकाश तामाङलाई बिचरा भन्यो भने म बिहान कमाइनँ भने बेलुका हातमुख जोड्ने ठाउँ छैन।
तपाईँले भन्नुहुन्छ प्रकाश तामाङले कसरी दुःख पाए? तपाईँको त यत्रो रिस उठ्छ त सर।
ल मलाई गर्नुहोस् न होइन, रिसोर्टको कुरा नगर्नुहोस् न, यो त व्यवसाय हो, व्यवसायमा उथल चढाव कति भइरहेछ, त्यतातिर ध्यान दिनुहोस् न होइन। अहिले स्टिल अहिले म तपाईँहरूलाई आउनुभयो एउटा एक कप चिया पनि खुवाउनु सकिरहेको छैन भने प्रकाशको मात्र प्रकाशले त उसले के भन्छ दुःख भोगेका कुरै होइन।
भोगेकै कुरा होइन, ऊ मजाले गयो। यो एउटा बिछडिएको भन्नु, एउटा बिछडिएको मात्र, त्यति मात्र मेरो पोइन्ट लिनु, अरू केही पनि नसोध्नुहोस् क्या, होइन?
तपाईँ हेर्नु होला, प्रकाश तामाङ एउटा बाइक नचिनेको मान्छे, अहिलेसम्म बाइक रोकेर राख्यो भने बिचरा यो त मरेछ भन्ने मान्छे। तपाईँ त कार चढेर हिँड्नुहुन्छ सर, तपाईँको हेयर स्टाइल पनि त छ त, तपाईँ त आधुनिक जमानासँग भिज्नु भएको, तपाईँले हेलिकप्टर देख्नुभयो होला, प्रकाश तामाङले हेलिकप्टर देखेको छ अहिले, तपाईँले महसुस गर्नुभएको छ?
होइन, तपाईँ मेरो अन्डरबार लिनुभयो कि मेरो पृष्ठभूमि सबै खोटालेर ऊ कार चढेको ऊ गरेको अरे, मलाई त्यस्तो कुरा नगर्नुहोस् भन्दैछु।
मलाई तपाईँको पृष्ठभूमि थाहा छ सर, तपाईँको बाल्यकालदेखिको थाहा छ।
प्रकाश तामाङसँग तुलना नगर्नुहोस्। प्रकाश तामाङ एउटा बिछडिएको, आमा बाउबाट बिछडिएर बाल्यकालमा कसले पुऱ्यायो त्यो हिमाली क्षेत्रमा, हिमालमा चाहिँ उ गर्यो भन्ने कुराले गर्दाखेरि चाहिँ त्यो एउटा आमा बाउसँग भेट नभएको, उनले आउँदाखेरि बिर्सेका कुराहरू त्यो पछि उ गर्यो, त्यही कुरा मैले दोहोऱ्याएको छ। तर अन्यथा नसोध्नुहोस्, मैले चाहिँ के भन्नु पोइन्ट मात्र एउटा पोइन्ट मात्र दिइरहेको छु, खालि प्रकाश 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 बिचरा ऊ बिचरा बिचरा भन्नुभएको छ।
तपाईँ फिल्म बनाउनुहुन्छ होइन सर?
होइन, म बनाउँदिनँ, म खेल्छु, हजुर खेल्छु।
तपाईँ फिल्म खेल्नुहुन्छ? फिल्म खेल्नुहुन्छ। अहिले मैले मेरो सल्लाह सुझाव मान्नुहुन्छ भने प्रकाश तामाङको जीवनलाई लिएर एउटा कुनै फिल्म बनाउनु भयो भने तपाईँ अहिले फेरि रातारात करोडपति हुनुहुन्छ। त्यो तपाईँ
तपाईँको सजेसनलाई तपाईँ नै राख्नुहोस् क्या, तपाईँको सजेसन तपाईँ नै राख्नुहोस्, मलाई सजेसन दिनु पर्दैन।
भनेपछि तपाईँले गाउँको मान्छेको विरोध गर्दै हुनुहुन्छ
फिल्म बनाउनु पऱ्यो प्रकाशको किन फिल्म बनाउनु पऱ्यो? मेरै छ नि, मेरो मैले जतिको भोगेको छैन नि प्रकाशले।
होइन? तपाईँ प्रकाश
प्रकाशले के भन्छ भुनसरीको के भन्छ खाना खाएको थियो र त्यो माडेहरूले जुठो चाहिँ छोडेको खाएको थियो र त्यो गर्यो।
चौडी, उनले पनि त लेखमा चौडी चराएका हुन्, चौडीमा गोबर सोरेका हुन्। तपाईँले गोबर सोर्नु भैँसीको गाईको सोर्नु होला, उनले चौडीको सोरेको, त्यसलाई सम्मान गर्न सक्नुहुन्न तपाईँ?
ए त्यो भाषा सरस्वती भन्नु पर्दाखेरि एउटा गाउँठाउँमा एउटा मुखियाले गोठाले राख्थ्यो भन्थ्यो नि, ऊ गोठाले जस्तो बसेको हो क्या, यसरी बुझ्नुहोस्, त्यो कुरालाई यसरी लिनुहोस् क्या।
त्यसो भए तपाईँ हिजो के बस्नु भएको माडेको घरमा?
ऊ गोठाले जस्तो बस्यो, खान म त काम गर्नुलाई राखेको,
तपाईँ के बस्नुभयो? ए तपाईँ चाहिँ काम गर्नु बस्नु भएको, प्रकाश चाहिँ गोठालो बस्यो।
गोठाले बसेँ, म काम गर्नु बसेको होइन।
गोबर त दुइटैले सोरे हो त, कसरी फरक?
होइन, गोबर सोर्यो, म स्यालेरीमा तलब पाउँथेँ थोरै धेरै भने ऊ तलब पाएको रहेनछ नि त, छैन।
उसले त तलब पायो नि, अहिले कति वर्षमा उनले लाखौँ पाएको छ।
अहिले त सामाजिक सञ्जालमा चाहिँ के भन्छ आएर पो तलब पायो त नि, होइन? नपाएको भए गुमसुम हुने थिएन, ऊ मरेको भए बिचरा को न को हुने थिएन।
हो, हामीले नि त्यही प्रश्न उठाएका छौँ, उनी मरेका भए कसले हेर्थ्यो? हाम्रो नि प्रश्नको जवाब खोजिरहेका छौँ। तर तपाईँ भन्नुहुन्छ प्रकाश तामाङले भन्दा मैले धेरै दुःख पाएको छु भन्नुहुन्छ। काठमाडौँ जस्तो सुविधा सम्पन्न सहरमा तपाईँ एउटा रेस्टुरेन्ट सञ्चालन गरेर बसिराख्नु भएको छ, तपाईँ कसरी दुखी कडी पीडित हुनुभयो?
ल त्यसो भने प्रकाश तामाङको इन्टरभ्यू लिनुहोस्, त्यो ठाउँमा के के गर्यो, कसरी बिहेभ गर्यो साहुनीले, अहिलेसम्म स्टिल अहिलेसम्म ऊ के भन्छ एउटा छोरा जस्तो बनाएर राखेछ भन्ने त भनिरहेछ नि त, त्यो कुरा हो नि त।
हाम्रो भिडियो हेर्नु होला, तपाईँले अहिले मलाई प्रश्न गरिराख्नु पर्दैन, हामीले प्रकाश तामाङको इन्टरभ्यू लिइसक्यौँ, भिडियो हेर्नु सक्नुहुन्छ।
लिइसक्नु भयो, तपाईँको मिडियामा मार्फत नदेखेको हुनसक्छ र अरू मिडियामा हेर्दाखेरि मैले पनि अब हेर्दाखेरि चाहिँ त्यो ठाउँमा एउटा नोकर जस्तो चाहिँ राखेन, म दाइ भाइ जस्तो गऱ्यो, खाना लाउन राम्रो दियो भन्ने कुरा चाहिँ गर्यो होइन। त्यो चाहिँ गरेको कारणले गर्दाखेरि सरस्वती हेर्दाखेरि चाहिँ मैले चाहिँ त्यो भन्नु खोजेको होइन। तर मेरो जिन्दगीको कहानी र उसको कहानीमा धेरै डिफ्रेन्स छ क्या, धेरै फरक छ क्या।
त्यो त हरेक व्यक्तिको फरक हुन्छ सर, तपाईँसँग फरक होला, मसँग फरक होला, तपाईँ पनि गाउँको म पनि गाउँको हो, तर दुःख पीडा त हरेकको समयअनुसार फरक हुन्छ नि, एउटैलाई मान्नुपर्छ भन्ने
हो, फरक भए पनि आफ्नो प्याटर्न आफ्नो हुन्छ भनेर मैले अघि नै छुट्याइनँ त्यही कुरा।
त्यो त माने। तर हामी विशेष गरी तपाईँ प्रकाश तामाङको गाउँको मान्छे भएको कारण होइन म आज म तपाईँ विशेष तपाईँसँग आज प्रकाश तामाङकै कुरा गर्न आएको सर
अरू टपिक्सतिर चेन्ज गर्नु है सर, अरू टपिक्सतिर चेन्ज गर्नु भन्दैछु होइन, अरू टपिक्सतिर चेन्ज, प्रकाश प्रकाश नभन्ने प्याटर्न मैले गरेको एउटा बाल्यकालमा बिछडिएको कारणले एकान्तमा गयो, काम गर्यो, जिन्दगी गुजार गर्यो, हेर्ने कथाले त्यो ठाउँमा यो सामान्य संसारमा ल्यायो भन्ने कुरा मैले स्पष्ट तपाईँले भनिसकेको छु। तर प्रकाश प्रकाश चाहिँ नजोड्नुहोस्, त्यो के भन्छ प्रकाश प्रकाश नजोडिराख्नुहोस् पटक पटक क्या, मैले भन्नु खोजेको।
भनेपछि तपाईँ खुट्टा तान्दै हुनुहुन्छ प्रकाश तामाङको।
खुट्टा तानेको होइन, उसको भोगाइ होइन, उसको भोगाइ छुट्टै छ, मेरो भोगाइ छुट्टै छ, त्यति मात्र हो क्या, केही पनि होइन।
हामी त तपाईँकै गाउँको मान्छे, तपाईँकै भाइ हो त।
तर उनले म जतिको अब दुःख पाएको छैन, 100% पाएको छैन। ल ऊ र मलाई टप के भन्छ टपिक्समा राख्नुहोस्, ऊ होइन अन्डरबाल दिनुहोस् या त बोल्नु लाउनुहोस्, कतिसम्म चाहिँ उनले स्टोरी उनलाई पनि लेख्नु लगायो, मेरो पनि स्टोरी लेख्नु लगायो, एठार कुनै हुँदैन। यदि तपाईँले चित्त बुझ्दैन भने मेरो एन्सर तपाईँले क्वेसन गर्नुहुन्छ, एन्सर क्वेसन
मलाई यहीँ बुझेन सर, यहीँ बुझेन, मलाई यहीँ बुझेन। तपाईँ एउटा कलाकार मान्छे, तपाईँलाई हरेक कुराको एक्टिङ गर्न आउँछ, हरेक कुरा बोल्न आउँछ। प्रकाश तामाङ एउटा हिजो गाई गोठाला भएर गाई भैँसी चराउँदै गरेका मान्छे एक्कासी क्यामेरामा फेस गर्न सक्दैन सर, त्यो तपाईँ मान्नुहुन्छ नि?
समय परिस्थिति अनुसार, त्यो जुन बेला समय परिस्थिति अनुसार त्यो ठाउँमा मैले सङ्घर्ष गरेँ, दुःख गरेँ, कष्ट गरेँ, अहिले समय परिस्थिति अनुसार म चेन्ज भएँ, लुक्स चेन्ज भयो, त्यति फरक हो क्या, त्यति हो होइन। दुःख भोगाइका कुराहरू हरेक कुराहरू त अलग अलग छ नि त प्याटर्न।
त्यसो भए तपाईँ यति बेला भिलेनको रोलमा एकदमै रुचाउनु भएको कलाकार हो, अब प्रकाश तामाङलाई तपाईँकै रोलमा ल्याएर कसैलाई रेप गर्न लाग्यो भने उनले सक्छन्?
हजुर, अब मान्छे अनुसार त्यो तपाईँ पनि कस्तो कुरा गर्नुहुन्छ क्या, मान्छेको र्याङ हेरेर रेन्ज हेरेर ऊ के भन्छ भूमिका दिने हो नि त। मैले अब लुक्स यस्तो छ भने भिलेनमा दिन्छ, ऊ दुःख पाएको छ भने बाउको रोल दुःख पाएको रोल देला नि त, देला नि त। अनि तपाईँ के क्वेसन सोधेको यार?
मैले सोधेको प्रश्नको जवाब दिनु सक्नु भएन, म क्यामेरा बन्द गर्छु।
तपाईँको इच्छा हो त्यो, तपाईँको इच्छा हो होइन, तपाईँको इच्छा।
कसरी मेरो इच्छा हुन्छ? मैले तपाईँसँग जवाब खोजिरहेको छु, तपाईँले जवाब दिनु सक्नु
बन्द गर्नुहोस्। म इन्टरभ्यू दिन्छु दिन्छु भनेर तम्सेको होइन है, फेरि ठुलो कुरा नगर्नुहोस् भन्दैछु, ठुलो कुरा नगर्नुहोस्, ठुलो कुरा नगर्नुहोस्।
होइन। मैले तपाईँलाई जवाब मागेँ कि मागेन? मैले जवाब मागेँ कि मागेन? मैले जवाब मागेँ हो कि होइन?
तपाईँ जस्तो के भन्छ मिडियाकर्मी धेरै चिनेको छु क्या, धेरै ठुलो कुरा नगर्नुहोस्, धेरै ठुलो कुरा नगर्नुहोस्। एउटा प्रकाशको चाहिँ कुरा लिएर मसँग चाहिँ टक्कर नदिनुहोस् क्या।
मैले तपाईँको गाउँको भाइ भएर पो तपाईँसँग सम्बोधन गरेँ त।
हो गाउँको भाइ हो, ऊ हो होइन, हरेक मान्छेले सपोर्ट गरिरहेछ, ऊ गरिरहेछ, यथार्थ ऊ त मिडियामा सामाजिक सञ्जालमा आएर पो त सबैले सब म यही कुरा जोड्न चाहन्छु क्या। ऊ सामाजिक सञ्जालमा आयो, मिडियाकर्मीले ऊ गर्यो, त्यसले गर्दा साथ सपोर्ट गरिरहेछ होइन। मलाई कसले ऊ मिडियामा आएको छ र मेरो यथार्थ के छ भन्ने कुरा बल्ल त मैले उ गरिरहेछ।
भयो सर, म तपाईँको कुरा सुन्दिनँ सर। भयो, तपाईँको कुरा सुन्दिनँ म। मैले प्रकाश तामाङको बारे तपाईँलाई प्रश्न गर्दा तपाईँलाई चित्त दुख्छ भने तपाईँ मेरो क्यामेरामा नबसे हुन्छ, जानुहोस्।
के प्रकाश तामाङ, प्रकाश तामाङ के, प्रकाश तामाङ, प्रकाश तामाङको के तपाईँ ऊ हो?
त्यो होइन नि, यति बेला देशमा सबैले खोजेका चासोको विषय बनेका छन् उनी।
स्पष्टीकरण तपाईँले दिइसकेको छ। ऊ एउटा के भन्छ एउटा आफ्नो भोगाइ छ, अनि त्यसपछि के भन्छ एउटा पिछडिएको हो, पिछडिएको कारणले गर्दाखेरि आफ्नो ठाउँमा उ गर्यो होला भनेर त्यो बारम्बार तपाईँले भनिरहेको छ। के कुरा गर्नुभयो तपाईँले? खालि प्रकाश प्रकाश, अरू टपिक छैन तपाईँसँग?
होइन, आज म तपाईँलाई के गरेँ?
प्रकाश गर्ने शैली यही हो।
तपाईँलाई मैले बिहानदेखि समय मागेर आज प्रकाशको बारे केही भन्नु छ, तपाईँसँग सोच्नु छ, तपाईँको गाउँको मान्छे भनेर आएको हो कि होइन म?
त्यो आफ्नो ठाउँमा छ, आफ्नो गाउँको हो, भोजपुर जिल्लाको, म पनि ऊ पनि भोजपुर जिल्लाको, तर पनि त्यही प्रकाश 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 दुःख सुख कुराहरू के भन्छ सोध्नुहुन्छ होला, के हुँदैछ कसो हुँदैछ भनेर सोध्नुहुन्छ भनेर चाहिँ म चाहिँ मख परेको। खालि प्रकाशको प्रकाशको प्रकाशसँगै त त्यो एउटा केटी के भन्ने एउटा भाइरल भइरहेछ त नि, त्यो के भन्छ झर्ना त्यो बिहे गर्छु गर्छु भनिरहेछ त।
भनेपछि तपाईँ प्रकाशको बारेमा केही पनि बोल्नुहुन्न?
म बोल्दै बोल्दिनँ, उसको भोगाइका कुरा सामाजिक सञ्जालमा आयो, सबैले थाहा पायो, अनि त्यसैले गर्दाखेरि उनले चाहिँ के भन्छ सहयोगहरू आर्थिकहरू पाइरहेछ। त्योभन्दा डेन्जर डेन्जर के भन्छ कति दुःख पाएकाहरू पनि छन्, त्यो मान्छेहरूलाई पनि पाओस् भन्न चाहन्छु म चाहिँ, बुझ्नु।
त्यसो भए तपाईँ जस्तो घमण्डी व्यक्तिसँग मलाई पनि तपाईँको अन्तर्वार्ता लिनु जरुरी छैन।
तपाईँको पनि मिडिया मार्फत मैले केही बोल्नु छैन, मेरो काम नभएर के दिनभरि म इन्टरभ्यूमा झुलौँ, त्यो यस्तो चाहिँदैन। म तपाईँको यस्तो
ल ल, किन रिसाएको? ल ल,
यस्तो पनि हुन्छ इन्टरभ्यू? के हो यो?
अब तपाईँ अन्तर्वार्ता नगर्ने।
तपाईँ।